जाग्नुपर्छ, सारा नेपाल जाग्नुपर्छ, त्यस्तो देश बनाउनु, ताकि हामीलाई देख्दाखेरि, हामीलाई बुझ्दाखेरि विदेशीले पनि इज्जत गर्छ। आज हाम्रो इज्जत छैन। मलेसियामा गयो कुटाइ नै खाइन्छ, साउदीमा गयो कुटाइ नै खाइन्छ, कोरियामा गयो मारेर आइन्छ, मरेर आउनुपर्ने हुन्छ, इजरायलमा गयो आकाशमा आउनुपर्ने, यस्तो खालको दिन आयो। हाम्रो इज्जत छैन। हाम्रो देशको प्रधानमन्त्रीलाई विदेश गयो भने प्रधानमन्त्री लिन आउँदैन त्यो देश, एउटा सेक्सन अफिसर कर्मचारीले पठाउँछ, जा त्यसलाई लिएर आइज, त्यसलाई माग्ने थाङ्ने देशको प्रधानमन्त्रीलाई के लिन जान्छ? त्यहाँ हाम्रो इज्जत अलग हुन्छ। त्यो राष्ट्रिय इज्जत र त्यो गौरव, त्यो स्वाभिमान बचाउनका लागि पनि अब हामी सबैजना एकजुट भएर काम गर्छौँ। म त्यो भन्नु है, हाम्रा सानोतिनो विकासी कामहरू गरौँ। विकासी काम गरेर फेरि तपाईँको राष्ट्रियताको गीत मात्रै गाएर हिँडौँ भने होइन, ढुङ्गा बोक्नै पर्छ, माटो छुनै पर्छ, श्रम गर्दा मै श्रमदान गर्न सक्दिनँ होइन। अहिले म चाहिँ यसो चाहिँ ढुङ्गा सुङ्गा बोक्ने उमेर हुँदा हुँदैन, तपाईँहरू श्रमदानमा जोडिनुहोस्। यो देशलाई बनाउने अभियानमा त्यो इतिहासमा आफ्नो नाम लेख्नु। म त्यो भन्नु चाहन्छु। तपाईँहरूको अहङ्कारले, तपाईँहरूको घमण्डले, तपाईँहरूको दम्बले तपाईँलाई रोकिरहेको छ भने त्यो आज यो देशको माटोको सुगन्ध कस्तो छ भन्ने, यो देशको ढुङ्गाको वजन कति छ भन्ने थाहा थियो? थिएन। अब त्यसमा तपाईँको त्यो विदेशी तपाईँको विभिन्न खालको बातलाई पक्रेर पनि हिँड्नु छोड्नु है। हामीलाई थाहा छ, तपाईँलाई थाहा छ, मलाई थाहा छ, हाम्रो देशको माटो, हाम्रो देशको ढुङ्गा। त्यो माटो र ढुङ्गाको कुरा अब गर्नु। माटो नभएको कारणले गर्दाखेरि विकास र ठेकदारले गर्ने विकासमा के फरक छ भन्दा श्रमदान
हुन्छ र स्मारक यही धरान 5 नै हुनुपर्छ भन्ने हेतुले यहाँ आउनुभएको छ। अब हामी जग्गा अब अवलोकन गर्नेछौँ। यो जग्गा भनेको यो चौकी पुलदेखि ठिकै अलिक तलतिर छ। यहाँ चाहिँ हाम्रो परिकल्पना के छ भने के अरे जेन जी पार्क निर्माण पनि गर्ने र पहिल्यैदेखि मेयर साहबलाई पनि जानकारी छ। यहाँ चाहिँ अब खुल्ला व्यायामशाला, अब एउटा धरानको नीति अथवा नगरको नीति के छ, एक वार्ड एक खुल्ला व्यायामशाला भनेर छ। धरान 5 मा हाम्रो खुल्ला व्यायामशाला छैन। यो कुरामा अब मेयर साहबले पनि विशेष ध्यान दिनुहोला भन्ने म आग्रह गर्दछु। र सँगसँगै म एउटा यो धरान 5 मा प्रतिनिधिमूलक अब मेयर साहबलाई म आग्रह गर्न चाहन्छु। यो हाम्रो बहुसांस्कृतिक पार्क निर्माण गर्ने घोषणा गर्नुभएको छ। यो 2-3 वर्ष लागिरहेछ। यसको लागि हामी धेरै धेरै यहाँ कारणहरू छन्, धेरै समस्याहरू छन् र त्यो समस्याहरूलाई झेल्दै हामी अगाडि बढेका छौँ। र यहाँ हामी धरान 5 को सम्पूर्ण स्थानीयवासीको चाहिँ माग के छ भने धरान बहुसांस्कृतिक पार्क निर्माण गर्ने त भनियो, तर 3 वर्ष बितिसकेको छ, अझसम्म किन निर्माण भएन, कहिले निर्माण हुन्छ भन्ने चाहिँ यहाँ सम्पूर्ण हामी धरान 5 को स्थानीयको माग छ। यो कुरोमा पनि प्रश्न दिनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। र धरान 5 भनेको हामी जन प्रत्येक व्यक्तिहरू चाहिँ हामी जीविकोपार्जन गरेर बस्ने हामी यो जमात छौँ धरान 5 मा। र यहाँको समस्या यहाँ देख्दैछु, यो टेम्पो ड्राइभरहरू यहाँ उपस्थित हुनुहुन्छ होला, उहाँहरूको पनि समस्या सुनाइदिनु भन्नुभएको छ। यो जस्तै अब यो नयाँ बस पार्क बन्दै गर्दाखेरि हाम्रो टेम्पो व्यवसायले चाहिँ हाम्रो धरान 5 को चाहिँ के हुन्छ, हाम्रो टेम्पो व्यवसायलाई चाहिँ अब धरान नयाँ बस पार्क निर्माणको लागि स्थान छ कि छैन, यो कुरो छ। यो कुरो पनि प्रस्ताव दिनु म अनुरोध गर्दछु। र त्यस्तै गरेर सफारीवाला पनि हाम्रो धरान 5 मा व्यापक छ। सफारीवालाको अहिले धेरै गुनासाहरू छन्, हामीले स्ट्यान्ड पाएका छैनौँ, हामीले करहरू तिर्छौँ तर हामीले स्ट्यान्ड पाएका छौँ भन्ने छ। यो कुरोमा पनि के अरे सफारी व्यवसायीहरूलाई पनि सम्बोधन गरिदिनु हुन म मेयर साहबले हार्दिक अनुरोध गर्दछु। र हामी यसको जस्तै हामी धरान 5 मेयर साहबसँग अब नजिकै गर्दाखेरि हामी तपाईँलाई अलिक अचम्म लाग्छ, हामीले आज सम्मान गरेनौँ, किनभने हामीलाई थाहा छ मेयर साहब सम्मानमा पुग्त हुनुहुन्न, त्यही भएर हामीले एउटा खदामा मात्र राखेको छैनौँ। र त्यही कारणले गर्दाखेरि अब के अरे अफसोस नमान्नु होला, मेयर साहब आउनुभएको छ खदा माग्न लागिएन भनेर हामीलाई सबै थाहा छ, उहाँ मान्नुहुन्न, उहाँ श्रम गरेर अगाडि बढ्ने व्यक्ति हो, उहाँलाई सम्मान चाहिँदैन, यो कुरो सबै हामीलाई थाहा छ। र विशेष गरेर आजको मेन कुरा चाहिँ जेन जी पार्क निर्माण, खुल्ला व्यायामशाला, बहुसांस्कृतिक पार्कमा नै केन्द्रित हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। र समयलाई के अरे ढिलो नगरिकन अब यो औपचारिक रूपमा अगाडि बढ्दैछौँ र अब यो सम्मानहरू गर्दैनौँ, अतिथिहरू केही छैन, हामी सबै एकै हौँ। र यस कारणले गर्दाखेरि मेयर साहबलाई नै सम्पूर्ण समस्याहरू तपाईँहरूको के के गुनासो छ तपाईँहरूलाई राख्नुहोला। अब यो माइक्रोफोन चाहिँ अब मेयर साहबले नै अब यो मैले।
ल, सबैजनालाई हार्दिक सेवा भोग नमस्कार गर्न चाहन्छु। हाम्रो 5 नम्बर वडावासी स्थानीय आमा बुवा दाजु भाइ भान्जा भान्जी र जेनजीहरू सबैजनालाई धन्यवाद। हाम्रो कवि यात्रा अभिनन्द्र यात्रा, उहाँ मेरो साथी पनि हुनुहुन्छ। अफगानिस्तानमा 2-4 वर्ष हावा खान पनि गएको थिएँ, त्यहाँ उहाँ पनि हावा खानु। विदेशको घरमा नोकर नबसेको अब हाम्रो पहिचान खुल्दैन पो रहेछ कि क्या हो भनेर म पनि गएको थिएँ। अनि अफगानिस्तानमा उहाँ पनि हावा खाँदै गर्दाखेरि कहाँको भन्दा धरान 5को भन्नुभयो, त्यहाँदेखिको हाम्रो चिन्जान र बेला बेला हाम्रो भेट भइरहन्छ। र आज उहाँले उद्घोषण सञ्चालन गरिराख्नु भएको छ। यो अनौपचारिक कार्यक्रममा सबैजनालाई स्वागत छ। अब यहाँ देश बनाउने कुरा, देश बचाउने कुरा, देश बनाउने कुरा, देश बचाउने कुरा तपाईँ हामी मिल्यौँ भने मात्रै सम्भव है। हामी भन्छौँ विदेशीबाट खतरा छ, विदेशीबाट खतरा छ भन्छौँ। हामीलाई विदेशीबाट तब खतरा हुन्छ जब हामी मिल्दैन। तपाईँ हामी घर परिवारमा मिलेनौँ भने छिमेकीले हेप्छ भन्ने जस्तो हो। त्यसो भएको कारणले अब हामी मिलेर काम गरौँ भनेर एउटा टिम पनि बनाउनु पर्छ आज श्रम संस्कृतिको काम गर्ने है। म सबैजनालाई भन्न चाहन्छु, जबरजस्ती चाहिँ छैन, तर हर्क साम्पाङ जस्तै ढुङ्गा बोकेर देश बनाउँछु भन्ने खालको मान्छे तपाईँ पनि हुनुहुन्छ भने हामी त्यो टिममा आबद्ध बन्नुपर्छ। र त्यहाँ अहिले एउटा हाजिरी चल्दैछ, त्यहाँ तपाईँको नाम। अब विकास दुई तरिकाले हुन्छ। हाम्रो धरानबाट सुरु भएको छ। एउटा बजेटबाट हुन्छ, ठेकदारले गर्छ, त्यो पुल ठेकदारले बनाएको श्रमदान भएन, यो बाटो चाहिँ ठेकदारले बनायो, श्रमदान भएन। अर्को चाहिँ राम्रो सुन्नु है, अर्को चाहिँ श्रमदानबाट हुने विकास र ठेकदारले गर्ने विकासमा के फरक छ भन्दा श्रमदानबाट हुने विकास चाहिँ छिटो हुन्छ है। एक वर्ष लाग्ने ठेकाको कार्यक्रम योजना श्रमदानबाट गर्नुभयो भने तपाईँले एक महिनामा गर्नु, 11 महिना बच्यो तपाईँ, र बुझ्नुभयो, 11 महिना बच्यो। पैसा बचाउनु पर्छ, समय बचाउन सक्नुपर्छ, त्यो सबभन्दा महत्त्वपूर्ण। त्यसो भएको कारणले श्रमदानको महिमा, श्रमदानको गाथा, श्रमदानको महालहर, महाअभियान अहिले नेपालभरि नै चलिरहेको छ। तपाईँहरूले देख्नुभएको छ, तपाईँहरूले नै मलाई धेरै सहयोग पनि गर्नुभयो। त्यो मगरकोट आउने पुल यदि हामीले श्रमदान नगरेको भए आज हुँदैन, यस्तो भत्किया। कति ठेकदारहरूले मसँग रिसाउनु भयो, भत्किनु दिनु पर्थ्यो नि, अर्को ठेक्का लागेर कि त फेरि भन्नुभयो, तर मलाई त्यो मन परेन, हामीले बचायौँ होइन। तपाईँहरू आउनुभयो ढुङ्गा बोक्छ त्यहाँ, को को आउनुभयो हात उठाउनु त? पछाडि उभिने जेनजीहरू चाहिँ आउनु भएन। यता आउनु दिदी बहिनी, यता आउनु, यता आउनु न। सहभागी नहुनेहरू यता नजिकमा मैले राखेर बोल्न चाहेँ, केही छैन है, अप्ठ्यारो नमान्नु होला। सुन्नु है, सुन्नु है, म धेरै बोल्दिनँ, के अरे धेरै बोल्दिनँ, थोरै मात्रै बोल्छु। अब फेरि बिदा मागेर गइपुग्नु भएको, त्यसले गर्दा थोरै ध्यान दिनु। हामी धरानबाट श्रमदानको महाअभियान सुरु गरेर अगाडि बढिरहेका छौँ। धरान त्यस्तो सहर हो जुन चाहिँ श्रमदाताको सहर हो। श्रमदानको सुरुवात गर्ने मान्छे, श्रम संस्कृतिको सुरुवात गर्ने मान्छे हर्क साम्पाङ मेयर भएको सहर हो। सबैको कारणले म सबैजनालाई भन्न चाहन्छु, काम गर्न आउनुहोस्, कामले मात्रै देश बन्छ। गफले देश बन्छ कि भनेर पर्खेको 70 वर्ष भयो। कति वर्ष पर्खेन, अझै 30 वर्ष पर्खौँ हामी, 100 वर्ष होस् न त।
है, कतै बन्छ कि गफले देश बन्छ कि भनेर पर्खेको 70-75 वर्ष भयो, बन्दैन देश। गफले देश बन्छ त सिर्फ तपाईँको पसिनाले बन्छ, काम गरेर। देश बनाउने हातहरू तपाईँसँग चाहिँ छ, एकचोटि हेरौँ त है। क्या हो 5 नम्बरमा? है थुप्रो। धन्यवाद, राख्नु है। राम्रो है, राम्रो बुझौँ है, राम्रो बुझौँ है। हाम्रो देश जस्तो राम्रो देश अरू देश छैन है। अस्ति म भुटान गएर आएँ, अहिले तखिया भन्ज्याङमा गयो भने होइन, त्यहाँदेखिको त्यहाँ त अझै झन् लेकमा त कति कति होइन, टिपट र ज्याकेट लाएर बस्ने ठाउँ पनि छ। अहिले नै फेरि तपाईँको धरानमा पनि त ठिक ठिकै त्यतिको लाएर बसेको छ, झापा गरम अहिले गर्मी भइराखेकै छ। यति धेरै सुनौ न हौ कता हो, यति धेरै तपाईँको क्लाइमेट चेन्ज भएको, भेरिएसन भएको देश अरू छैन है। यहाँदेखि 15 मिनटको बाटो गयो भने भेडामा चिसो है। त्यो खालको तपाईँको चाहिँ जैविक विविधता, भौगोलिक विविधता भएको देशमा पनि हामीले जिउ पाल्न सकेनौँ होइन, जिउ पाल्न सकेनौँ। त्यसले गर्दा म पनि अफगानिस्तानतिर घुम्न गएको थिएँ, हाम्रो कविचन्द्र सर घुम्न गएर जानुभएको छ, भेट भयो भने कता जानुहुन्छ, हाम्रो कविजी कता हुनुहुन्छ है, घुम्न त के जान्छु, श्रम गर्न गएको, श्रम गर्न गएको है। हाम्रो देश किन नबनेको रहेछ भन्दाखेरि यहाँ चाहनुभन्दा धेरै नेता, यो पसलमा पनि नेता, यो घरमा पनि नेता, त्यहाँ पनि नेता, त्यहाँ पनि नेता, पर पनि नेता, सबै यहाँ नेतै नेता है। हो भन्नु न, जान्ने नमिल्ने नेताहरू कहाँ मिल्नु, मिल्नु हुँदैन त। एमालेको, कङ्ग्रेसको, माओवादी कहाँ मिल्नु, हुँदै हुँदैन। अनि यसो अर्को कुरा चाहिँ नाक पनि हेरिँदो रहेछ, ए त्यो त चुच्चिएर छ, त्योसँग काङ्ग्रेस नाक मिल्नु हुन्न। ए फेप्टेको त्यहाँ भाषण गर्दै रहेछ, म त चुप्पेको सुन्नु हुँदैन है। यसो दारी पलाएको छ भने, या म दारी पलाएको, दारीवालाको कुरा मेरो त्यस्तो दारी नै छैन, मेरो दारी छैन, त्यो दारीवालाको कुरा छ। यो खालको सोच विचार राखेर नेपालीले हामीले काम गर्न सकेनौँ, जानेनौँ। एउटाले बिरुवा रोप्छ, अर्कोले पानी लगाइदिएको ठुलो, ए बिरुवा रोप्ने राजनीति गर्ने खालले भाइ है। त्यसो भएको कारणले अब म यहाँ तपाईँहरूलाई के भनिरहेको छु भने अब मिलेर काम गर्नु। हर्क साम्पाङ जस्तो मेयर धरानमा आउँछ कि आउँदैन मलाई थाहा छैन, अहिलेसम्म चाहिँ आएको छ। अघि भर्खर एउटा गीत यहाँ बज्दै थियो, के भन्दै थियो भने पाएर शक्ति सत्ता जो गर्दैन कुकर्म भन्दै थियो है। हर्क साम्पाङले आजसम्म मलाई जहाँसम्म चाहिँ लाग्छ हर्क साम्पाङ भन्ने मान्छेले नराम्रो काम धरानमा गरेको, सधैँभरि उसले बिरुवा रोपिरह्यो, फुल रोपिरह्यो, बाटोको डिलमा फुल रोपिरह्यो, बाटोको फोहोर कोरिरह्यो है, ढुङ्गा बोकिरह्यो, ढुङ्गा बोको है भनेर बोलाइरह्यो, आयो आएन तपाईँहरू आउनुभयो कि भएन भन्ने कुरा मैले सरोकार पनि राखिनँ। जे जतिले मलाई साथ सहयोग दिनुभयो दिनुभयो है। सधैँभरि विकास गरिरहनु, सधैँभरि राम्रो गरिरहनु भन्ने मान्छे हो म। भएको कारणले पाएर शक्ति सत्ता, शक्ति र सत्ता त मेरो हातमा छ नि अहिले है। म चाहेँ भने झगडा गराइदिन सक्छु है, सबै कुरा कानुन गरिदिन सक्छु चाहे भने, सक्दिनँ त सक्छु नि, तर सबैलाई मिलेर काम गर्नुपर्छ है भनेर सधैँभरि मैले गीत गाइरहेँ, बोलाइरहेँ। तर धरानमै बसेर पनि कति मान्छेहरू आउनु भएको छैन। किन आउनु भएको छैन भन्दा पार्टी मिलेन है। म त एमालेको कहाँ आउनु हौ, कुरा त राम्रै छ, तर कहाँ आउनु, म त एमालेको, म त कङ्ग्रेस, म त माओवादी, कहाँ आउनु? तर तपाईँहरूले त्यतिखेर के बिर्सिराख्नु भएको छ भने हर्क साम्पाङ तपाईँको नगर प्रमुख, मेरो टेबलमा नआइकन कुनै पनि योजना अगाडि बढ्दैन। एउटा सानो ड्रेनदेखि लिएर एउटा होइन बजेटको कुरा मैले साइन नगरी हुँदैन। भनिसकेपछि म मात्रै त्यो माध्यम हो जुन माध्यम हुँदै तपाईँ अनिवार्य रूपमा विकासमा आउनुहुन्छ। त्यो बजेट पनि मैले साइन नगरेर हुँदैन, कसै गफ नगर्दा हुन्छ। अब तपाईँहरूको नगर प्रमुख भएको नाताले मसँग तपाईँहरू जोडिनु भयो भने विकास धेरै हुन्छ क्या, विकास धेरै हुन्छ, छिटो हुन्छ। तर मेरो एगेन्स्टमा बस्नुभयो भने विकास हुँदैन, ढिलो हुन्छ, नहुन सक्छ। अब यहाँ हामी जेन जी पार्क एउटा बनाउनु भनेर आएको छौँ। अब यहाँ तपाईँहरूले कसैले फेरि राजनीति गरेर भाँचा हाल्नु भने बनाउँदिनँ म, किन बनाउनु? बहुसांस्कृतिक पार्क किन ढिलो भयो भनेर यहाँ प्रश्न आयो। मुद्दा हाल्नुभयो नि त कसैले, होइन र? अब यहाँ पनि मुद्दा हाल्नु भने बनाउँदिनँ, अर्को ठाउँमा बनाउँछु। त्यसले गर्दा म सबै धरान 5 वासी आदरणीय आमा बुवा दाजुभाइ दिदी बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको नगर प्रमुख हो म, होइन? मलाई बाइपास गरेर विकास हुँदैन, किनभने अन्तिम सिग्नेचर गर्दै मै हो क्या। एउटा सानो ट्रेनदेखि लिएर एउटा बत्ती लगाउनेसम्म मैले साइन गर्नै पर्छ, म कहाँ आउनै पर्छ क्या। म तपाईँको घर दैलोमा आउनु भ्याउँदिनँ होला, तर मलाई बाइपास गरेर हुँदैन, किनभने प्रमुखै म हो, कार्यकारी प्रमुख म हो। त्यसो भएको कारणले पनि हामी एक ठाउँमा आउँछौँ। त्यो एउटा कारण भयो, होइन, प्राविधिक कारण भयो, कानुनी कारण भयो। अर्को कारण चाहिँ तपाईँ हामी नेपालीहरू कहिले नमिलेर विकास भएन। मिलेर तपाईँ हामीले काम गर्ने हो भने नि यति धेरै विकास हुन्छ, यति धेरै विकास हुन्छ। म तपाईँहरूलाई शनिबार सोमबार मात्रै त बोलाउँछु, आइतबारदेखि शुक्रबारसम्म त तपाईँले आफ्नो पेटको लागि, आफ्नो परिवारको लागि नै गर्ने हो। सोमबार तपाईँहरू श्रमदानमा आउनु। अब यहाँ पार्क बनाउने त भन्यौँ, तपाईँ श्रमदानमा आउनु भएन भने बन्नु त बन्ने, ढिलो बन्छ है। हामीलाई विकास छिटो चाहिएको छ कि ढिलो? मलाई भन्नु त। हो, 100 वर्ष लागेर गरेको विकास के विकास? तपाईँ मरिसक्नुहुन्छ, म मरिसक्छु, होइन? कमसेकम 1-2 वर्षभित्र गर्न सके राम्रो हुन्थ्यो भन्ने हो नि त। त्यसो भएको कारणले पनि म सबैजनालाई श्रमदानको अभियानमा जोडिनको लागि म हार्दिक अनुरोध गर्छु। म देश बनाउन निस्केको मान्छे होइन। तपाईँहरूलाई शङ्का छ? 4-4 वर्ष भइसक्यो मैले ढुङ्गा बोकेको, अझै तपाईँहरूलाई शङ्का छ कसैलाई? है। इमान्दार बन्नुपर्छ भनेर चाहिँ इमान्दारीको चाहिँ अभियान चलाएर हिँडेको। हिजो भ्रष्टाचार बेसिटीको विरुद्धमा आन्दोलन गरेर आएको मान्छे है। देश सङ्कटमा पर्दाखेरि होइन, सबै मान्छे चाहिँ भागेर लुकेर बसिरहेको बेला त्यतिखेर देशलाई बचाउन सक्छु भनेर जाने मान्छे पनि हो नि, होइन र? अब तपाईँहरूलाई शङ्का छ कुनै? छ भने छ भन्नु है। र यस्तो मान्छे तपाईँहरूले पाउँदाखेरि पनि तपाईँले श्रमदान गर्नुहुन्न भने फेरि हर्क साम्पाङ जन्मेला नजन्मेला मलाई थाहा छैन। म समयमा आएको छु, समयसँगै जानु, धेरै बस्दिनँ होइन, समयसँगै आएको छु, एक दिन मरेर जानु। म जीवित हुँदा हुँदै नै तपाईँहरू, म हुँदा हुँदै नै, म अलिक ठुलो भएर के मै श्रमदान गर्न सक्दिनँ होइन। अहिले म चाहिँ यसो चाहिँ ढुङ्गा सुङ्गा बोक्ने उमेर हुँदा हुँदै नै तपाईँहरू श्रमदानमा जोडिनुहोस्। यो देशलाई बनाउने अभियानमा त्यो इतिहासमा आफ्नो नाम लेख्नु। म त्यो भन्न चाहन्छु। तपाईँहरूको अहङ्कारले, तपाईँहरूको घमण्डले, तपाईँहरूको दम्बले तपाईँलाई रोकिरहेको छ भने त्यो आजै त्याग्नुपर्छ। म मिडिया मार्फत सबैलाई भन्छु, देश बनाउने, निर्माण गर्ने एउटा अभियान हामीले सुरु गरेका छौँ। काम नगरी त देश बन्दैन। जति नै भन्नुहोस्, जति नै राम्रो कुरा गर्नुहोस् न, कुराले देश बन्दैन। अब यो जेन जी पार्क बनाउने भन्यो, त्यहाँ तपाईँ गिट्टी कुट्नु नआइन्जेल, त्यहाँ तपाईँ ढुङ्गा बोक्नु नआइन्जेल, त्यहाँ तपाईँ नखानु, तपाईँले नखानुन्जेल घरमा बसेर गफ गरेर बन्नेवाला छैन है। अहिले कतिले भन्छ एआई को जमाना आयो, एआई को आओस् कि बिआई को आओस् कि सिआई को आओस्, औजार नचलाइकन भात पाक्दैन है। धान खानै पर्यो नि, चामल त होइन, मकै त खानै पर्यो। त्यो चामल र मकै फलाउनको लागि काम गर्नुपर्छ पर्छ। कि मोबाइलमा खेलिराख्ने आउँछ त, त्यहाँ मोबाइलमा आउँछ भने त्यो मोबाइलमा चाहिँ खेती गर्नु आउँछ। त्यसले गर्दा श्रम गर्नुपर्छ भन्ने अभियान हामीले चलाइराखेका छौँ।
सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु। र आज हामी यहाँ आउँदा आउँदै होइन एउटा टिम बनाउनु पर्छ, तर काम गर्ने टिम, देशलाई सेवा गर्ने टिम, यो देशलाई ढोक्ने टिम, यो देशको माटोलाई चुम्ने टिम बनाउनु पर्छ। त्यो टिममा तपाईँहरू आबद्ध हुने कि नहुने? नहुने भने म एक्लै बनाउँछु मेरो देश होइन, यो हामी सबैको देश हो होइन। हर्क साम्पाङको त तपाईँको चाहिँ निजी सम्पत्ति हो र यो देश होइन, यो देश हामी सबैको हो, हामी सबै नेपाली हौ भने म तपाईँहरूलाई भनिरहेको छु। अब हामी यता त्यता यो त्यो थुप्रो देखिन्छ, त्यस्तो थुप्रो देखिन्छ है, यस्तो उस्तो सिद्धान्त वाद यो त्यो है। मैले अस्ति स्टेटस लेखेँ, दुईजनाले त्यहाँ गाली गरेको, गाली साली म हेर्दिनँ। शुद्ध मनले र बुद्ध मनले लाग्यो है। बुद्धले होइन सहेको थियो क्या, त्यस्तै सहेर बस्नु। कति आउँछ आउँछ गाली, 1000वटा गाली आउँछ बिहान 1 बजी कुरो बुझ्नुभयो। अब हामीले यो बात त्यो बात भनेर अब मिडिया मार्फत भन्दै गरेको यहाँहरूलाई होइन, मिडियामा भन्दा मार्क्सको कुरा गरेको छ। मार्क्सलाई नेपालको माटोको सुगन्ध थाहा थियो, लेनिनलाई थाहा थियो, थाहा थियो, थाहा थियो थाहा थिएन? खै भन्नु थाहा थिएन है। माओलाई थाहा थियो यो देशको माटोको सुगन्ध कस्तो छ भन्ने, यो देशको ढुङ्गाको वजन कति छ भन्ने थाहा थियो? थिएन। अब त्यसमा तपाईँको त्यो विदेशी तपाईँको विभिन्न खालको बातलाई पक्रेर पनि हिँड्नु छोड्नु है। हामीलाई थाहा छ, तपाईँलाई थाहा छ, मलाई थाहा छ, हाम्रो देशको माटो, हाम्रो देशको ढुङ्गा। त्यो माटो र ढुङ्गाको कुरा अब गर्नु। माटो नभएको कारणले गर्दाखेरि भातै छैन हामीसँग। यस्तो धरती बनाऊ, यस्तो धरती बनाऊ, जतै हेर्दा पनि फलफुलै फलफुल फुलिरहेको। जङ्गलैभरि फलफुल रोप्न मलाई सघाउने कि नसघाउने तपाईँहरूले? यो आउँदाखेरि यो चाहिँ तपाईँको फेरि होइन बाटोको डिलभरि फुल फुलिराखेको होस् न, त्यस्तो धरती बनाउन सघाउने कि नसघाउने? अनिकाले देश रहेछ भनेर विदेशी फर्केर नजाऊ है। यस्तो देश बनाऊ, यस्तो देश बनाऊ, यस्तो देश बनाऊ जुन देशमा उत्पादन उत्पादन होस्, निर्माण निर्माण होस्, सहकार्य सहकार्य होस्। एकले अर्काको टाउको फुटाइराखेको, एकले अर्काको घर जलाइराखेको, एकले अर्काको चाहिँ होइन हत्या र हिंसा गरिराखेको त्यो दृश्य कतै कहीँ नदेखे। त्यस्तो नेपालको परिकल्पना तपाईँले गर्नुपर्छ। हामी गर्न सक्छौँ त्यो? म त त्यो गर्न सक्छु भनेर निस्केको मान्छे। 15 वर्ष भयो कराएको, चुनाव जित्नु अगाडि 10 वर्ष कराएँ, अब चुनाव जिते 5 वर्ष है। कति कराउनु, आजीवन कराउँदा कराउँदा अब म मात्रै होइन, तपाईँ पनि कराउनु न, कि मै मात्रै कराइराख्नुपर्छ त? हो, अब हामी सबै कराउनु पर्छ है। एक अभियान बासेको प्रभावमा बासेको भालेको डाक होइन, जस्तो किसिमको सन्देश हामी सबैले दिनुपर्छ। धरान 5को यो देउलाली जाग्नुपर्छ, माथिल्लो देउलाली जाग्नुपर्छ, सम्पूर्ण धरान जाग्नुपर्छ, सुनसरी जिल्ला जाग्नुपर्छ, धनकुटा जाग्नुपर्छ, सारा नेपाल जाग्नुपर्छ। त्यस्तो देश ताकि हामीलाई देख्दाखेरि, हामीलाई बुझ्दाखेरि विदेशीले पनि इज्जत गर्छ। आज हाम्रो इज्जत छैन। मलेसियामा गयो कुटाइ नै खाइन्छ, साउदीमा गयो कुटाइ नै खाइन्छ, कोरियामा गयो मारेर आइन्छ, मरेर आउनुपर्ने हुन्छ, इजरायलमा गयो आकाशमा आउनुपर्ने, यस्तो खालको दिन आयो हाम्रो। इज्जत छैन हाम्रो। हाम्रो देशको प्रधानमन्त्रीलाई विदेश गयो भने प्रधानमन्त्री लिन आउँदैन त्यो देश, एउटा सेक्सन अफिसर कर्मचारीले पठाउँछ, जा त्यसलाई लिएर आइज, त्यसलाई माग्ने थाङ्ने देशको प्रधानमन्त्रीलाई के लिन जान्छ? त्यहाँ हाम्रो इज्जत अलग हुन्छ। त्यो राष्ट्रिय इज्जत र त्यो गौरव, त्यो स्वाभिमान बचाउनका लागि पनि अब हामी सबैजना एकजुट भएर काम गर्छौँ। म त्यो भन्नु है, हाम्रा सानोतिनो विकासी कामहरू गरौँ। विकासी काम गरेर फेरि तपाईँको राष्ट्रियताको गीत मात्रै गाएर हिँडौँ भने होइन, ढुङ्गा बोक्नै पर्छ, माटो छुनै पर्छ, श्रम गर्नै पर्छ, पसिना बगाउनै पर्छ, धुलै धुलो हिलै हिलो बन्नै पर्छ। हामीले दुःख गरेकै छैन। अब यहाँ अग्रज तपाईँको फेरि गर्नु भएको छ, हाम्रो जेनजी भाइ बहिनी त गरेकै छैन। कम्प्युटर चलायो, एआईको जमाना, हर्क साम्पाङ उहिलेको मान्छे यस्तो आधुनिकताको पो कुरा गर्ने त, क्या आधुनिकता हो? आधुनिकताको कुरा गर्दा गर्दा दिनभरि भरे बेलुका भात खानुपर्छ कि पर्दैन? अनि त्यो भात चाहिँ कहाँबाट आउँछ त? हो, त्यो भात त खेतबाट आउने होला नि त, होइन? खेतमा त धान रोप्नु पर्यो होला, त्यसतर्फ चाहिँ छैन, खालि मोबाइल कोट्यायो भयो। मोबाइल मात्रै कोट्याएर हुँदैन। म जेनजीलाई पनि भन्न चाहन्छु, ढुङ्गा बोक्न माटो छुन आउनुहोस्, उत्पादन छैन, निर्माण छैन, ठुलो गफ गरेको म यति भन्न चाहन्छु। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। टेम्पो स्ट्यान्डको कुरा आयो, हाम्रो बस पार्क बनाइसकेको छ त्यहाँनिर सबैजनालाई हुन्छ। यो बाटो सार्वजनिक हो, यहाँ धरान 5को मान्छेले मात्रै बाइक कुदाउनुपर्छ, टेम्पो कुदाउनुपर्छ भन्ने हुँदैन। यहाँ जहाँको मान्छेको ओहोरदोहोर गर्न पाउँछ भने जस्तो सार्वजनिक तपाईँको फेरि बस पार्कमा सबैजनाले त्यहाँनिर चाहिँ होइन सेवा दिन्छ। हामीले यी पार्कहरू बनायौँ भने भोलि तपाईँले अब्जेक्सन नगर्नुहोस्। अब्जेक्सन गर्ने बित्तिकै चाहिँ हामीले पनि बहाना पाउँछौँ क्या, त्यहाँ त्यस्तो छ हुँदैन भन्छौँ। हामीलाई त बहाना मिलिहाल्छ। यहाँ कसैले पनि अब्जेक्सन नगर्नु। ती पार्कहरू, हेल्थ पार्क बन्दाखेरि होइन अब्जेक्सन गर्नुभयो भने हामी काम गर्दैनौँ होइन। यहाँ विरोध गर्नुभयो, हामी चाहिँ नबनाउने भनेर म गइहाल्छु अर्को ठाउँ। अनि पाँचले पाउँदै विकास के हुन्छ? यी पार्कहरू श्रम संस्कृति पार्क हेर्नुहोस् त्यहाँ होइन, भिजन नभएको यो खालि ढुङ्गा मात्रै बग्छ, ढुङ्गा मात्रै बग्छ भन्थ्यो। अहिले हेर्नुहोस् है, एकै दिनमा झन्डै 1 लाख 1.5 लाख टिकटबाट इन्कम हुन्छ धरानको महानगरपालिकालाई। तपाईँहरूको विकास एक दिनमा कुनै पनि पार्कमा त्यत्रो धेरै इन्कम भएको छैन। भोलि त्यस्तै ठाउँ यतातिर पनि बनाउन भन्ने हो। र मैले फेरि भने बहुसांस्कृतिक पार्क पनि हामीले बनाउँ, त्यहाँ पनि सानोतिनो कुराहरू ननिकालिराख्नु, सबैजनालाई म के भन्नु होइन भनेदेखि तपाईँको के हुन्छ भन्दाखेरि काम गर्न अवरोध भइसकेपछि अब अवरोधमा झगडा गर्दै त काम गरिँदैन, हुँदैन काम है। त्यसले गर्दाखेरि काम गर्नका लागि शान्ति चाहिन्छ, सुव्यवस्था चाहिन्छ, सहकार्य र सहमति चाहिन्छ। र त्यो गर्नका लागि म गर्न चाहन्छु। र यतातिर पार्कहरू हाम्रो बन्यो भने भोलि त्यो पार्क हेर्नका लागि पनि हेर्नु न कति मान्छे। त्यो पहिलो पार्क हो जेन जी पार्क, मेरो कन्सेप्ट होइन। कसको गल्ती थियो के थियो भन्दिनँ, तर त्यतिका मान्छे मरे, ती मान्छे मरेका मान्छेहरूमध्येको एकजना धरानको महानगरपालिका वडा नम्बर 5बाट पनि शहीद हुनुभयो। उहाँको आत्माको चिर शान्ति, उहाँको आत्माको चिर शान्ति कामना गर्दछु होइन। परिवारलाई हार्दिक संवेदना छ। त्यसो भएको कारणले पनि जेन जी पार्कको हकदार चाहिँ वडा नम्बर 5 हो है, किनभने शहीदै भएको छ नि त यहाँबाट त भनेर चाहिँ हामी त्यहाँ बनाउँ भनेर चाहिँ आएको छौँ। र त्यसमा पनि अब काम गर्नको लागि त टिम त चाहिँदैन। ती 17को मान्छे आएर बनाइदियो, 17बाट पनि आउँछौँ हामी, त्यो पनि 20बाट पनि आउँछौँ, तर विशेष गरी यहाँको मान्छेले है त्यो चिज। र भोलि त्यो बन्यो भने त्यहाँ सेल्फी खिच्नका लागि, फोटो खिच्नका लागि, हेर्नका लागि थुप्रै मान्छे आउनुहुन्छ। आएपछि दोकानहरू चल्छन् होला, चल्दैन। श्रम संस्कृति पार्क हेर्नु त अहिले पहिला के थियो त्यहाँ? डरलाग्दो घिनलाग्दो थियो होइन। यता हेऱ्यो ल्याङफ्याङ जिन्दगी के, उता चाहिँ तपाईँको चाहिँ खोलामा हगिराखे भन्दाखेरि तर ठेट शब्द चाहिँ हो होइन, पिसाब फेरिराखेको खोलामा, त्यही तल फेरि पानीको मुहान, यस्तो बिचुलो अवस्था थियो है। हाम्रो भाइ भतिजा चाहिँ सुई हान्ने एडिक्टहरू भन्छ नि, सुई हान्ने ठाउँ रहेछ त्यो। सिमली घारी तपाईँको चाहिँ सबै लुगा चौपाया तरिराखेको, जसले जे गर्दा पनि हुने लुगै लुगा खोलाभित्र पौडी खेल्न गएको फाटेर छोडिराखेको हो है। त्यस्तो अवस्थाको त्यो बगरमा होइन तिहार गइगयो, त्यो एउटा आशिष छ, ढुङ्गा छुँदा सुनै हो माटो छुँदा होइन। त्यो ढुङ्गा छुँदा त्यो ढुङ्गाको टुक्रालाई हिरा जस्तो सुन जस्तो हामीले बनाएको बनाएनौँ, बनाएनौँ हो। त्यो बगर हेर्नका लागि आज देश विदेशबाट मान्छे आउँछ।
श्रम संस्कृति पार्क, हर्क साम्पाङले ढुङ्गा बोकी बोकी बनाएको पार्क एकचोटि त हेर्नु जानु। पूर्व आउने मान्छे त्यहाँ अनिवार्य आउँछ। अस्ति वैशाख 1मा त आम्मामामामा है त्यसरी हिँड्नु परेको, मास्क लाएर हिँडेको थिएँ, नत्र फोटो खिच्नु मलाई 3 दिन लाग्थ्यो होला। टोपी र मास्क लाएर माथि श्रम संस्कृति पार्क पुग्नलाई मलाई 50 मिनट लाग्यो। त्यति भिड। त्यो पार्क बनाउने श्रमदाता हो तपाईँहरू। त्यस्तै पार्क, त्यस्तै खालको उद्यान हामीले अन्यत्र पनि बनाउनु पर्छ, त्यस्तो यहाँ पनि बनाउनु है। धरान 5मा पनि मान्छे थुप्रो आउनुपर्छ। श्रम संस्कृति पार्क मात्रै होइन, धरान 5मा पनि मान्छे आउनु परेन है। त्यसले गर्दाखेरि त्यस्ता पार्कहरू बनाउँ, म त्यो भन्न चाहन्छु। धेरै लामो भयो होला कि छोटो भयो? लामो भयो है। र त्यति भन्न चाहन्छु। र एउटा टिम हामी यहाँ बनाउनेछौँ। तपाईँहरू सबैजनाले त्यो खातामा आफ्नो नामहरू लेख्नु होला। र सत्य भाइ कता हो? र सफारीको कुरा छ, सफारीको स्ट्यान्ड पनि हामी बनाउँछौँ। त्यसमा सबैले गरी खानु पाउनु है, सबैले गरी खानु पाउनु। त्यसले गर्दाखेरि त्यस्तो वातावरण हामी बनाउँदैछौँ, बनाउँछौँ, बनाउँछौँ। यति भन्न चाहन्छु। हार्दिक नमस्कार छ। जय होस्।